ले जनता खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदिए भन्ने नारा थियो हाम्रो। श्रीपेश हामी चलाउँछौँ, देश हामी चलाउँछौँ भन्ने नारा थियो। नारा नीति अगाडि लगाएको नारा, त्यो नारा लगाउँदै गर्दाखेरि पनि शानका साथमा काठमाडौँको सडकमा नारा लगाएको। यो प्रतिगमन नभएर के हो? त्यसैले प्रतिगामी ज्ञानेन्द्र शाहीको सरकार मुर्दाबाद भनेको जस्तै प्रतिगामी ओली शाही मुर्दाबाद भनेर भन्ने बेला आयो कि आएन? प्रधानमन्त्री केपी ओलीको सरकारले अहिले संसदमा ल्याएको कानुन एकपटक हेरौँ। फेसबुकमा तपाईँ लेख्नुभएको कारणले गर्दा भोलि बिहान प्रहरी आउँछ, प्रहरीले तपाईँलाई उठाएर लिएर जान्छ।
गगन थापाले कुन मुखले बोले हिजो, अहिले कुन मुखले बोल्दैछौ? हिम्मत छ भने तिम्रै सरकारले किन ल्यायो? हिजो त तिमीले विरोध गर्यौ, अहिले के फरक छ हिजो र अहिलेमा? यथास्थितिमा पारित हुन्छ, यथास्थितिमा भोट हाल्छ यिनै दुईटाले। भनौँ तँ रोए जस्तो गर, म कुटे जस्तो गर्छु। यसमा राप्रपा पनि संलग्न छ, स्वतन्त्र पार्टी पनि संलग्न छ। सिंह नभएका गोरुलाई तिखे भनेर त भएन नि। उत्तर कोरियाको र चाहिँ तपाईँको चाइनाको कानुन ल्याएर बोल्न पाइँदैन हामी कम्युनिस्ट। अनि यो काङ्ग्रेस चाहिँ के हो नि? यो ऐन जस्ताको तस्तै पास गर्नुभयो उहाँहरूले भने यो व्यवस्थाको चिहान खन्ने सुरु भयो। यसमा प्रचण्ड सबभन्दा अगाडि छ, अनि काङ्ग्रेस छ, अनि एमाले छ। भ्रम नपर्नु होला यी कसैले विरोध गरे, प्रचण्डले विरोध गरो त प्रचण्डका भाइले राष्ट्रिय सभामा अध्यक्ष हाम्रो प्रचण्डले विरोध गरेका छ, यो सामाजिक सञ्जाल ऐन म पास गर्न दिन्न भनेर पास गरो। बहुमत त एमालेको माओवादीको छ नि त राष्ट्रिय सभामा, किन पास भयो त? छलफलै नगई पास गरो। के हो तेरो गगन थापाले भने? तेरो प्रचण्डको कुरो के हो? तेरो चाहिँ शेरबहादुर के यो केपी शर्मा ओलीको के हो कुरो? रामकुमारी झाँक्रीको टेप 3 करोड नेपालीलाई लाग्दैछ। अब यो मोबाइल भन्ने र सुन्ने र बोल्ने बाहेक अरू केही काम गर्न पाइँदैन। गिरिबन्धु झ्याम पारिहाल्नुभयो, अब भन्न पनि पाइँदैन फेरि। अब हेर्नुहोस् है, अब यो ऐन पास हुनुभन्दा अगाडि मात्रै भन्ने। अब यही कम्बोडियाको कुरो राख्दा दुर्गा प्रसाईलाई त थुन्यौ, अहिले कम्बोडियाको कुरो प्रचण्डलाई राख्दा किन कानुन लाग्दैन प्रचण्डलाई? जो हो चो उसैका मुखमा गोचो। मान्छे मार्न पाइन्छ, सामाजिक सञ्जाल चलाउन पाइँदैन। हिजो दुर्गा प्रसाईलाई त म त त्यही विद्युतीय कारोबार ऐनमा लागेको हो, त्यो ऐनले किन पुगेन? प्रचण्डले बोल्न पाउने, दुर्गा प्रसाईले तारिक लिनुपर्ने, थुनामा बस्नुपर्ने, तिम्रा करतुत निकालिदियो, छिरिक्क केही गर्न पाउँदैन, कान्छी राखेको पनि निकालिदिन्छ। मेरो फेसबुक बन्द गर्ने त कहोस् भनिदियो भने छुल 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 छुल। त्यही अमेरिकाले राष्ट्रपतिले बाइबलमा समाएर शपथ खान्छ, म धर्मको रक्षा गर्छु भन्छ। नेपालमा चाहिँ धर्मप्रति वितृष्णा फैलाउने प्रोजेक्ट रहेछ। कम्युनिस्ट भनेको एमाले भनेको त टोटल एनजिओ पार्टी हो। मदन घिसिङ हरिवंश युएसएबाट पैसा खाने। अहिले मात्रै नेपालमा 5-7 हजार बेरोजगार भइसके अरे, युएसआइडीको पैसा खाने भयो त। सिङ्गापुर भयो त यत्रो पैसा आउँदो रहेछ। माओवादी र अमेरिकन राजदूतलाई कुरो गराउँदो रहेछ नर्वेको देश। कसले ल्याएको रहेछ माओवादी? 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखो, निस्किँदा बाङ्गाका बाङ्गै। प्रचण्ड सुध्रिनु भन्नु र कुकुरको पुच्छर सिधा हुन्छु भन्नु एउटै हो।
त्यही हो नि।
प्रचण्ड, रवि लामिछाने र बालेन मिलेर बङ्गलादेशको केही मोडलको काम नेपालमा हुँदैछ। बालेन र रवि लामिछाने भेटिए अरे, अहिले गाडीका पछाडि बालेन र रवि लामिछानेको फोटो टाँसिया देखिन्छ। रवि लामिछाने र बालेनको छ त कसैले त पैसा खर्च गरौँ, त्यहाँ पनि नेपाली पैसाको त भएको होइन, सहकारी त देखिहाल्नुभयो। मुख्य मान्छे तारिकमा, उसको सहायक मान्छे थुनामा। गोरु ब्याउनु र प्रचण्ड सुध्रिनु एउटै हो। मर्ने बेला हरियो काँक्रो भनेर उप प्रधानमन्त्री खाइदियो। दुई तिहाईको सरकार यस्तो शक्तिशाली सरकार भन्थे, एउटा अध्यादेश पास गर्न सक्दैन सरकार। मन्त्री र तपाईँको चाहिँ मुख्यमन्त्री दिनुपर्छ। दसैँ आयो उपेन्द्र यादवलाई, एउटा सामान्य केटाले, नेविजङको केटाले भनौँ, अखिलका केटाले भने पुलिस तुरतुर। जीबी राई खोइ त कसैले बोल्छ अहिले संसदमा? राप्रपाले पनि बोल्छ। अब कसलाई विदेशीले चाहिँ तपाईँको पावर हाउसबाट बिजुली आउँछ, त्यही बिजुलीले काम गर्छ फेरि।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यहाँले नेपालमा राज संस्था सहितको अथवा 47मा फर्किनुपर्छ भनिराख्नु पनि भएको थियो। 47 सालको संविधानले श्री 5को सरकार ल्याएकै थियो। यो सरकारले चाहिँ लिखतमै अब श्री 5को सरकार भनेर प्रयोगमा ल्याउन थालेछ, त्यतातर्फ जान थालेको हो कि क्या हो?
अब मालिकले भनिदियो होला, यिनीहरूका मालिक त छन्। अब यिनीहरू त जे भनेर पनि सत्ता छोड्दैनन् नि त। भोलि राजा ल्याइदिए भने कमल थापाको भन्दा बढी लामो दौरा सुरुवाल लाएर ईश्वरबहादुर देउपा र केपी शर्मा ओली राजा कि जय भनेर खान्छन्। स्वाभाविक हो, यी त खानाका लागि जन्मेका आएका हुन्।
होइन, अनि उहाँहरूले गरेको त्यो गल्ती सरकारी कागजातका त्यो गल्ती चाहिँ मान्ने हुने। अब उहाँहरूले नै सदनमा दर्ता गराउनु भएको जुन विधेयक छ सामाजिक सञ्जाल नियमन भन्ने, त्यसले चाहिँ आथु आथु पार्दैछ भन्दैछन्। अब हिजो त्यस्तै विधेयकको विरुद्धमा कुर्लने गगन थापाहरू आज चाहिँ मसिनो स्वर गरेर विरोध चाहिँ गरे जस्तो तर पारित हुन्छ, किनभने सरकारले त दर्तै गरिसक्यो राष्ट्रिय सभामा, यी खालका तर्क छन्। के छ त्यो विधेयकभित्रको चुरो कुरो?
अब पहिलो विधेयकभित्र विचार र अभिव्यक्तिको स्वतन्त्रतामा पुरै नियन्त्रण लाउने संविधानभन्दा माथि।
ए संविधानभन्दा माथि?
र यो सामाजिक सञ्जाल भनेको विज्ञानको उपलब्धि हो। अहिले प्लेन छ नि, जेट, विज्ञानको उपलब्धि। हाम्रा 12 मुद्देका नेताहरू अब यो प्लेन चढ्नु हुँदैन, अब हामी ठेला गाडीमा जानुपर्छ, बैलगाडी। नेपाललाई बैलगाडीमा फिर्काउने, मुखमा चाबी लाउने, 50 लाखसम्म जरिमाना गर्ने, 5 वर्षसम्म कैद गर्ने कानुनी व्यवस्था उहाँले गर्दै हुनुहुन्छ। अब मलाई थाहा छ पञ्चायतकालमा रेडियो राख्न लाइसेन्स लिनुपर्थ्यो। अब अहिले यो सामाजिक सञ्जाल तपाईँ प्रयोग गर्नुभन्दा अगाडि लाइसेन्स लिनुपर्छ। अब लाइसेन्स दस्तुर कति राख्छ यो त नियमावली आएपछि मात्रै थाहा हुन्छ, ढाड भाँच्ने गरी। र यिनले किन डराए भने यिनीहरूका जुन आपराधिक काम कारबाही छ, जनताको हित विपरीतका कुरा, यिनीहरूले अगाडि बोलेका कुरा जनताको स्मरणबाट हटिसकेको भए तापनि सामाजिक सञ्जालले त्यसलाई ताजा बनाइराख्थ्यो। यी त नाटकदार हुन्, 5 वर्ष अगाडि के भने त्यो पनि थाहा छैन, तिमीले 5 वर्ष अगाडि यसो भनेको थियौ, अहिले यसो भन्दै थियौ भनेर दुइटै कुरा अहिले गगन थापाको आयो नि। अब गगन थापालाई त भारी पर्यो। हिजो काङ्ग्रेस प्रतिपक्षमा हुँदा प्रचण्डले ल्याएको विधेयकमा कुर्ली कुर्ली विरोध गरे। अब अहिले शेरबहादुर र केपी शर्मा ओलीले ल्याएको विरोध सामाजिक सञ्जाल विधेयकमा अब विरोध गरौँ, शेरबहादुरले निकालिदिन्छ जागिरबाट। अब जनतालाई खपतका लागि यसो विरोध गरे जस्तो देखिनु पनि पर्यो। हिजो प्रचण्डले उसमा संसदमा सामाजिक सञ्जाल विधेयकको कडा विरोध गर्यो नि, उसैको बहुमत भएको राष्ट्रिय सभाबाट यो पास भएर आइसक्यो। उसको भाइ सभामुख छ, राष्ट्रिय सभाको अध्यक्ष छ,
राष्ट्रिय सभाबाट सामाजिक सञ्जाल नियमन विधेयक पारित भइसक्यो,
पारित भइसकेर तल आइसक्यो, प्रतिनिधि सभामा झरिसक्यो।
प्रतिनिधि सभामा झरिसक्यो। भनेपछि प्रचण्डले यसो विरोध गरे जस्तो मात्र हो।
हो, दुनियाँलाई बेकुफ बनाउने, नेपालमा अहिलेसम्मको राजनीतिमा दुनियाँलाई बेकुफ बनाउने हो। सुरुङ युद्ध लडौँ भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको विरुद्धमा भनेर रोल्पाका मगरलाई सुरुङ खन्न लायो। उनले एजेन्ट रहेछ अमेरिका र भारतको, त्यो त सार्वजनिक रूपमा भएकै छ। भनेपछि यो जनताको खपतका लागि गगन थापाले कुन मुखले बोले हिजो, अहिले कुन मुखले बोल्दैछौ? हिम्मत छ भने तिम्रै सरकारले किन ल्यायो? हिजो त तिमीले विरोध गर्यौ, अहिले के फरक छ हिजो र अहिलेमा? हिजोकै ड्राफ्ट हो यो। र यो ऐन हिजो प्रचण्डले त बोले संसदमा 2-3 दिन अगाडि, तर यो ऐन ड्राफ्ट गरेको प्रचण्डको सञ्चार मन्त्री रेखा शर्माले हो।
ए रेखा शर्माले ल्याएको हो यो।
रेखा शर्माले ड्राफ्ट गरेको ऐन हो यो।
होइन, अलिकति विषय तोडमोड भयो भन्ने पनि कुराहरू रहेछन्।
केही तोड्नु भएको छैन।
त्यति बेलाको र अहिलेमा तोडमोड गरियो भन्ने
त्यतिखेर पुरै फरक छ, अझ बढी कडा बनाइयो।
त्यति बेला,
त्यति बेलाभन्दा अहिले कडा छ, अहिले कडा छ।
ए अहिले कडा छ।
केही बोल
अनि त्यो त स्वाभाविक रहेछ त प्रचण्डले गुनासो गरेको नि।
होइन, त्यतिखेर त उसैले ल्याएको हो नि त। फेरि हिजो 76 सालमा प्रचण्डले नै ल्यायो, काङ्ग्रेसले विरोध गरे, पास हुन सकेन। अब अहिले चाहिँ तिनटै पार्टी मिलेर ल्याएका छन् यो। काङ्ग्रेस पनि यसमा सहमत छ, फेरि सरकारमै छ। माओ गरो त हिजो त गरो हो, दुनियाँलाई बेकुफ बनाउने भन्दैछु त अघि म।
अनि प्रचण्ड त विरोध गरे गरेछन्,
अनि उसैको बहुमत भएको राष्ट्रिय सभाबाट चाहिँ किन पास भएर आयो?
अनि यता गगन थापा विश्वप्रकाशहरू नि हुँदैन हुँदैन, यता स्थितिमा चाहिँ पारित गर्नु हुँदैन भन्छन्। अलि
यथास्थितिमा पारित हुन्छ, यथास्थितिमा भोट हाल्छ यिनै दुइटाले, गगन थापा र विश्वप्रकाशले।
ए बाहिर सार्वजनिक खपतका लागि विरोध
सार्वजनिक खपतलाई दुनियाँलाई बेकुफ बनाउनु हामीहरूले विरोध गरेका थियौँ। भनौँ तँ रोए जस्तो गर, म कुटे जस्तो गर्छु,
भनेपछि यसमा त तिनै दलको पूर्ण संलग्नता।
पूरा एक भोट पनि विरुद्ध नपरिकन पास हुन्छ। यसमा राप्रपा पनि संलग्न छ, स्वतन्त्र पार्टी पनि संलग्न छ।
जम्मै उसका पनि मखुन्ड उतारिदिए जम्मै। अब अहिले सबभन्दा ठुलो समस्या यिनीहरूले सामाजिक सञ्जाल भइरहेछ। यिनीहरूका करतुतहरू एकै मिनटमा निकालिदियो, एकै मिनटमा तपाईँको लाखौँमा हेर्छन्,
हिजोको त अहिले भर्खर भाषण हेरिहाल्यो, हिजो हुँदाखेरि चाहिँ त्यसरी विरोध गर्ने।
हेरिसक्यो भाषण त हेरिसक्यो। तेस्रो भएन, अहिले अर्को खालको छ भने जनताले
भनेपछि एउटा विषय बताइदिनु त, गगन थापाकै भाषण अनुसार पनि हिजो राजाको पालामा ज्ञाने चोर देश छोड पनि भनेकै हुन् उनले, त अझै त्योभन्दा अगाडि यो खालका तर्क पनि गरिसकेका छन्, अघि हामीले हेऱ्यौँ पनि।
भनेको
भनेपछि त्यति बेला निरङ्कुश भयङ्कर निरङ्कुश बोल्न पाइँदो रहेछ, अनि अहिले चाहिँ पूर्ण गणतान्त्रिक सरकारलाई चाहिँ बोलेको, जनताले बोलेको विरोध गरेको मन नपर्ने भयो नि त।
हो, पाइन्छ, मन नपरे। अब कुन रहेछ त लोकतन्त्र? हिजो एउटै भन्नुहोस् न, लामो भन्नै परेन। भीम उपाध्याय कान्तिपुरमा लेख लेखेर राजाले प्रत्यक्ष शासन गर्नु हुँदैन भनेर लेख लेखे, तर उनलाई मुद्दा लागेन। केपी शर्मा ओली योभन्दा अगाडिको कार्यकाल होला, सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखे, स्ट्याटस लेखे बापत पुलिसमा मुद्दा पर्यो, 10-15 दिन थुनामा गए, अदालतमा तारिक लिए, त्यो मुद्दाको बहस गरेर भीम उपाध्यायलाई छुटाउने मान्छे भयो। अब कुन रहेछ त लोकतन्त्र? सिंह नभएका गोरुलाई तिखे भनेर त भएन नि। अहिले चाहिँ हाम्रो दुनियाँमा के छ भने सिंह नभएकालाई हामी तिखे भनिदिन्छौँ, फुर्का नभएकालाई फुर्के भनिदिन्छौँ, हो कि होइन? नाम राखेर त हुँदो रहेछ लोकतन्त्र, व्यवहारमा भयो त लोकतन्त्र। यो सामाजिक सञ्जाललाई त उपयोग गरेर जनतालाई कसरी धनी बनाउने, कसरी यसलाई रोजगार दिने, ल तपाईँहरू देखाइदिनुहोस्। यी अहिलेका सत्ताधारी गगन थापा, विश्वप्रकाश, जो जो सत्ताधारी छन्, अमेरिकामा सामाजिक सञ्जाललाई निगमन गर्न कस्तो कानुन छ? प्रजातान्त्रिक देश हो नि, भारतमा पनि कानुन त होला। सामाजिक सञ्जाल त नेपालमा मात्रै होइन, भारतमा पनि छ। त्यहाँ कस्तो कानुन छ त्यो कानुन देखाइदेऊ। अमेरिका र भारतले बनाएको कानुनकै हाराहारीमा हामीहरूले बनाएका छौँ। अस्ट्रेलियामा पनि होला, बेलायतमा पनि होला। उहाँहरूले के चाहनुहुन्छ भने उत्तर कोरियाको कानुन देखाइदिनुहुन्छ। हेर्नुहोस् है, प्रजातान्त्रिक देशमा सामाजिक सञ्जालको दुरुपयोग गर्दा अथवा सामाजिक सञ्जाल दर्ताको के सिस्टम छ देखाइदेऊ, हामी नेपाली जनता मन्जुर गर्छौँ। अनि तिमी उत्तर कोरियाको र चाहिँ तपाईँको चाइनाको कानुन ल्याएर बोल्न पाइँदैन, हामी कम्युनिस्ट। अनि यो काङ्ग्रेस चाहिँ के हो नि? त्यसैले यो चाहिँ के हो भने यो ऐन जस्ताको तस्तै पास गर्नुभयो उहाँहरूले भने यो व्यवस्थाको चिहान खन्ने सुरु भयो, जनताले बोल्न पाउँदैन, यसैको विरुद्धमा अनि आन्दोलन सुरु हुन्छ। कृपया यो काम नगर्नु होला तपाईँहरूले। हो, संसारमा भएको कानुनमा बमोजिम कानुन बनाउन पाइन्छ, छ नि त संसारमा कानुन, अघि मैले भने देखाइदेऊ न त। तिमीले भारतको त बन्दुक र बम ल्याएको त त्यतैबाट हो। भारतको सामाजिक सञ्जाल निगमन गर्ने भारतमा के कानुन छ, के गर्नुपर्छ? दर्ता गर्नुपर्छ कि पर्दैन, प्लेटफर्म सञ्चालन गर्दा गर्छ कि गर्दैन, त्यो टोल गर्दा त्यहाँ चाहिँ जरिमाना र कैद बस्नुपर्छ कि पर्दैन, त्यो गिज्याउने भने के हो सामाजिक सञ्जालमा? अनि सामाजिक सञ्जालमा राखेको चिजलाई तिमी अपलोड गर्ने भनेको प्रतिबन्ध लाउने होइन, छापिएको पत्रिका नबेच भने हो नि। अनि संविधानमा त लेख्यो बडा उदार प्रजातन्त्रवादी भएर इलेक्ट्रोनिक मिडिया र सामाजिक सञ्जाललाई कुनै पनि बेहोराले प्रतिबन्ध लगाउने गरी कानुन बनाइने छैन लेखेको छ। अहिले तिमीलाई अब भोलि त तिमी सधैँ सत्तामा त हुँदैनौ, भोलि बाहिर आउनु पर्यो भने फेरि यही भाँडो चाहिन्छ। त्यसैले यो गल्ती नगर। यसमा प्रचण्ड सबभन्दा अगाडि छ, अनि काङ्ग्रेस छ, अनि एमाले छ। यिनीहरूको गठजोडमा भ्रम नपर्नु होला। यी कसैले विरोध गरे, प्रचण्डले विरोध गरो त प्रचण्डका भाइले राष्ट्रिय सभामा अध्यक्ष हाम्रो प्रचण्डले विरोध गरेका छ, यो सामाजिक सञ्जाल ऐन म पास गर्न दिन्न भनेर पास गरो, रोको। बहुमत त एमालेको माओवादीको छ नि त राष्ट्रिय सभामा, किन पास भयो त? छलफलै नगई पास गरो, 8-10 दिनमा यिनीहरूले पास गर्दैछन् तलबाट पनि। त्यसैले बाँकी कुरो नेपाली जनता बुझ्नुहोस्। अब तपाईँका मुखमा पट्टी लाग्दैछ। रामकुमारी झाँक्रीले खोलेको भृकुटी मण्डपको पट्टी अब शेरबहादुर र देउपा र केपी शर्मा ओलीले नेपाली तमाम नेपालीको मुखमा पट्टी लाउने काम गर्दै हुनुहुन्छ।
नियमन गर्न लिएर आएको विषयलाई यस्तो भन्ने अफवाह फैलाउने भन्न थाले।
अनि अब निगमन गर्न त कति 5 वर्ष कैद, 50 लाख जरिमाना, 5 लाख जरिमाना, दर्ता गर्नुपर्ने, दस्तुर त हुनु होला नि त फेरि 20 लाख। अब यो कानुन हेर्दाखेरि त तपाईँ फेसबुक चलाउनुहुन्छ भने पनि प्लेटफर्म हो त्यो। त्यो प्लेटफर्म तपाईँले सञ्चालन गर्नुभन्दा अगाडि दर्ता गर्नुपर्छ
पहिला सरकारलाई भन्नु पर्यो।
सरकारलाई गरेर म प्लेटफर्म चलाऊ, उही पञ्चायतकालको रेडियो युट्युब तपाईँ चलाउनुहुन्छ भने गएर दर्ता गर्नुहोस् पहिले, अनि मात्रै चलाउन पाउनुहुन्छ।
अनि युट्युब त दर्ता नभइकन त दिइराखेकै थिएन।
भनेपछि होइन, व्यक्तिले जस्तो मैले युट्युब च्यानल, मैले आफ्नै जनतालाई मेरा कुरा भन्नका लागि मैले युट्युब च्यानल दर्ता गर्नु त पर्दैन। तपाईँ पत्रकारिताको विशेषमा तपाईँ दर्ता गर्न सक्नुहुन्छ, तर व्यक्तिले पनि त युट्युब च्यानल मार्फत आफ्नो अभिव्यक्ति दिन पाउँछ नि।
अनि यो सरकारले त्यसरी व्यक्ति व्यक्ति खोज्दै अनि दर्ता गराउँदै अनि चाहिँ नियमन गर्छु भनेर जुन
अनि 5 लाख जरिमाना र 5 वर्ष कैद गरेपछि के हो त?
कि आत्तिएर आउँदै आएन,
कि प्रयोग गर्दैन कि दर्ता गर्न आउँछ भनेपछि यो त नियम राखिदिनु।
दर्ता गर्दाखेरि त्यसमा नियम राखिदियो यो यो कुराहरू गर्ने छैन भनेर
जम्मै थोक उनीहरूले भन्यो नि त, उसले हटा भनेपछि हटाइदिनु पर्ने। भनेपछि विचार र अभिव्यक्तिको स्वतन्त्रता हनन भयो कि भएन? बाँकी कुरो चाहिँ नेपाली जनताले तपाईँलाई मन परेको छ काङ्ग्रेस र एमाले जिन्दाबाद भनेर सडकमा आउनुहोस्, होइन भने बच्चादेखि बुढाको विचार र अभिव्यक्तिको स्वतन्त्रता हनन हुँदैछ। संविधानले दिएको विचार र अभिव्यक्तिको स्वतन्त्रता। अनि यिनलाई ल्याएर नेपाललाई ल्याएर कालो कोठरीतिर धकेल्ने, फेरि कालो सुरुङमा के भयो त? राजाको शासन र पञ्चायतभन्दा के फरक आयो त? यो कुरो चाहिँ बुझ्ने, यी पार्टीका झोलेले बुझ्ने, झोलेलाई जनताले प्रश्न गर्ने, के हो यो तिम्रो कुरो?
जनताले।
तिम्रा गगन थापाले के भने त्यो तिम्रो काङ्ग्रेसले लोकल काङ्ग्रेसलाई समाउने, हरेक त काङ्ग्रेस त छन् त्यहाँ, एमाले पनि छन्, माओवादी पनि छन् गाउँ गाउँ। के हो तेरो गगन थापाले भने? तेरो प्रचण्डको कुरो के हो? तेरो चाहिँ शेरबहादुर के यो केपी शर्मा ओलीको के हो कुरो भनेर जनदबाब भयो। यो ऐन फिर्ता होला, तर जनदबाब भएन भने अब रामकुमारी झाँक्रीको टेप 3 करोड नेपालीलाई लाग्दैछ, अब जेल जानुपर्छ। अब यो मोबाइल भन्ने र सुन्ने र बोल्ने बाहेक अरू केही काम गर्न पाइँदैन। सुन्ने अनि बोल्ने, त्यो बाहेक कुनै कुरो गर्नुभयो तपाईँलाई कानुन लागिहाल्छ। किनभने तपाईँले प्लेटफर्म पनि चलाउनु, फेसबुक पनि चलाउनु भयो, खोइ दर्ताले? दर्ता त तपाईँसित छैन। अनि 5 वर्ष कैद र 50 लाख रुपियाँ जरिमाना। सरकारले त यसैबाट कर असुल गरेर सम्पन्न हुने भयो जस्तो छ। सुखी नेपाली सम्पन्न नेपाल, समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल भइगयो।
समृद्ध नेपाल सुखी नेपाली।
450 बिघा बालो चाहिँ गिरिबन्धु झ्याम पारिहाल्नुभयो। अब भन्न पनि पाइँदैन फेरि। अब हेर्नुहोस् है, अब यो ऐन पास हुनुभन्दा अगाडि मात्रै भन्ने, अब ऐन पास भए भोलिपल्ट भन्न पाइँदैन। अनि हिजो यही कम्बोडियाको कुरो राख्दा दुर्गा प्रसाईलाई त थुन्यौ, अहिले कम्बोडियाको कुरो प्रचण्डलाई राख्दा किन कानुन लाग्दैन प्रचण्डलाई? थुन न त ल। भनेपछि जो होचो उसैका मुखमा घोचो
होइन, प्रचण्डले त चेतावनी नै दिएका छन् नि, सेरा दरबारदेखि क्यान्टोनमेन्ट पनि भन्छौ, लु मैबाट छानबिन गरेर देखाओ भनेर।
हो। अनि खै त हिम्मत, यो खै त हिम्मत के हो? जम्मै अपराधी, उसको गर उसले खोज्छ, उसको गर उसले खोज्छ, जम्मैको नगरिदियो बराबर, चोर चोर मौसेरा भाइ, जम्मै मेद भाइ। यो पनि यो ऐन पास नगरुन्जेली मात्रै बोल्न पाइन्छ, नभए बोल्न पाइँदैन। पुलिस आइहाल्छ घरमा। मान्छे मार्न पाइन्छ, सामाजिक सञ्जाल चलाउन पाइँदैन। गिरिबन्धु खान पाइन्छ, सामाजिक सञ्जाल चलाउन पाइँदैन। क्यान्टनमेन्ट खान पाइन्छ 34 अरब, एनसेल खान पाइन्छ 72 अरबको, तर सामाजिक सञ्जाल तपाईँ चलाउन पाउनुहुन्न। राष्ट्रिय उनीहरूको ठुलो विकास भएन सामाजिक सञ्जालले। अब त्यसैले यो नेपाली जनतालाई संविधानले दिएको विचार र अभिव्यक्तिको स्वतन्त्रता हनन गर्दैछ, मौकैमा जनताले बुझ्नुहोला।
सामाजिक सञ्जाललाई यसरी नियन्त्रण गर्ने, यो रूपमा लिएर जाने भन्ने निष्कर्षमा सरकार किन आयो होला?
उनीहरूको हरेकको करतुत निकालिदियो नि त, सर हरेक निकालिदियो, पत्रिका त निकाल्दैन।
सामाजिक सञ्जालले। अनि नियमन, जुन खालको नियमन त्यसभित्र केही विकृति पनि छन् नि त, विकृतिलाई नियमन एउटा कानुन बनाउनु पर्ने होइन।
12 भाइ होइन। विकृति के छ? विकृति भन्नु
अब कतिपय अश्लील कुराहरू जोडिन्छन्।
छ भने त छ नि त, विद्युतीय कारोबार ऐन छ नि त, मुद्दा लागेको छैन। हिजो दुर्गा प्रसाईलाई त मुद्दा त्यही विद्युतीय कारोबार ऐनमा लागेको, त्यो ऐनले किन पुगेन? के प्रचण्डलाई संसदमा बोलेको कुरो चाहिँ त्यो ऐनले कारवाही गर्दैन भन्ने त छैन होला। प्रचण्डले बोल्न पाउने, दुर्गा प्रसाईले तारिक लिनुपर्ने, थुनामा बस्नुपर्ने, कस्तो कानुन आज त हेर्नुहोस् त। त्यसैले यो जम्मै जनताको हक अधिकार समाप्त पार्दैछन्। जनताले लडेर आफ्नो हक अधिकार कायम गर्नुपर्छ।
गुठी विधेयक झैँ काठमाडौँमा जनता उत्रिनु पर्यो,
त्योभन्दा कडा हुनु। गुठी त नेवारको मात्रै थियो,
लिमिटेड थियो।
लिमिटेड थियो, थोरै मान्छे थिए। यो त जम्मै केटाकेटीदेखि बुढाबुढी, नेवार, बाहुन, छेत्री, जम्मै जम्मै जात, 4 जात 36 वर्णलाई असर गर्छ। जम्मैलाई भोलि पुलिस घर घरमा आइपुग्छ। गल्तीले एउटा 6 दिनुभयो, आइहाल्यो पुलिस। भनेपछि यो त के हो भने देशैलाई अपराधी बनाउने कानुन आयो। यो हो अहिले समस्या। 76 सालदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संसदमा विचाराधीन छ, त्यो ऐन पास हुनु पर्दैन। अहिले यो चाहिँ हतार किन हतार भन्दाखेरि तिम्रा करतुत निकालिदियो, छिरिक्क केही गर्न पाउँदैन, कान्छी राखेको पनि निकालिदिन्छ। त्यसैले यो चाहिँ जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रताको पूर्ण रूपमा नियन्त्रण गर्दैछ। अब जनता जाग्नुहोस्।
अब जनताको हातमा हुन्छ कि अब प्रतिनिधि सभाले पारित गरिदियो भने
जनताले यस्तो खस्ता तानाशाह व्यवस्था त कतिवटा फ्याँके, 7वटा त यो देशमा संविधान फ्याँकिसके, गुठी विधेयक फ्याँकेन र अनि यो पनि फ्याँक्नु पऱ्यो।
फाँके हो।
सबभन्दा प्रत्यक्ष असर त तपाईँहरूलाई पर्छ, तपाईँको त रोजीरोटी नै जान्छ।
हाम्रो रोजीरोटीसँग सरकारलाई के मतलब?
त्यो पनि त तपाईँहरू पनि आन्दोलन आउनु पऱ्यो।
हाम्रो त गरिरहेका छन् नि यहाँ माइतीघर मण्डलामा
1000भन्दा बढी मान्छे, आज 1000भन्दा बढी मान्छे त यसमा इन्भल्भ होलान्, अझ बढी छन्, 10,000भन्दा बढी मान्छे छन्।
छन्, धेरै छन् नि।
कतिलाई रोजगार दिएर छ त? अनि यसलाई प्रतिबन्ध लाउँदाखेरि त उठ्नु पऱ्यो। 10,000 मान्छे सडकमा आयो भने त छुट्टै हुन्छ,
फेसबुकलाई नेपाल बोलाएका छौँ, आएन भने रोक्छौँ भनिरहेका छन् उहाँ सञ्चार मन्त्री।
राम्रो हो। अनि ट्रम्पले चाहिँ बम्बु कस्छ अनि थाहा पाउँछन्, मेरो फेसबुक बन्द गर्ने त को होस् भनिदियो भने छुल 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 दौरामा चाहिँ पिसाब फेर्छन्।
होइन, यो देशमा चाहिँ एउटा भिडियो, अर्को एउटा भिडियो यहाँले पनि हेर्नुभयो कि 52 सालमा मनमोहन अधिकारीको सरकार हुँदै गर्दाखेरि युएसएड मार्फत हिन्दू धर्म मास्नको लागि पैसा आएको कुराहरू पो आयो त।
आयो त मदन भण्डारीका पालादेखि भन्छ त्यो। ट्रम्पलाई यो चाहिँ धन्यवाद दिनुपर्छ। युएसएड जुन बन्द गरेर जुन अहिले सार्वजनिक चर्चाको विषय छ नि, अब हेर्नुहोस् त, भारतको संसदमा मनमोहन सिंह नेपाली जनताले ल्याए, क्रान्ति गरेर धर्मनिरपेक्ष ल्याए, गणतन्त्र ल्याए भनेर पैसा पठाउँदो रहेछ जर्ज बुसले। अनि हरिवंश र मदन कृष्णको एउटा टेली श्रृङ्खला छ गीत, त्यो गीतमा के भन्छन्, त्यो पनि युएसआइडीको पैसा हो। ट्रम्पले नेपालमा गणतन्त्र ल्याइदिएकोमा धन्यवाद। एउटी खैरिनी रिक्सा चढेर आउँछ, मदन कृष्ण रिक्सावाला हुन्छ, हरिवंश चाहिँ त्यो रिक्सा चढ्ने खैरिनी हुन्छ। अनि ल तिम्रो जस बुसलाई धन्यवाद, तिमीले दबाब दियौ, हामीहरूले ढुङ्गा हान्यौँ। अनि त्यो खैरिनी भन्छ मदन कृष्ण, तिमीलाई अफगानिस्तान बनाइदिनु पर्ला, नेपालबाट अब चाइनालाई ठेगान लाउनुपर्छ, माधव नेपाल र प्रचण्ड मिल्नु हुँदैन, हामीहरूलाई त शेरबहादुर देउपा राम्रो छ। त्यहाँ ती संवाद छन्, त्यहाँ गीतको माध्यमबाट संवाद गर्छन्। अनि यी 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 हाम्रा नेता हामीहरूले ल्यायौँ भन्थे, अरबौँ डलर। यो तपाईँको यो छ नि, यो सम्पत्ति शुद्धिकरणमा कारवाही गर्नुपर्छ जम्मैले। देशको अहित गर्ने, विदेशीलाई तपाईँको प्रमोट गर्ने, विदेशी हस्तक्षेपबाट तपाईँको नेपालमा धर्मनिरपेक्ष ल्याउने, धर्मप्रति आस्था समाप्त पार्ने प्रोजेक्ट हुँदो रहेछ। त्यही अमेरिकाले राष्ट्रपतिले बाइबलमा समाएर शपथ खान्छ, म धर्मको रक्षा गर्छु भन्छ। नेपालमा चाहिँ धर्मप्रति वितृष्णा फैलाउने प्रोजेक्ट रहेछ।
हेर्नुहोस् त। अनि बेलायतको राष्ट्रपति के अरे प्रधान यो राजा बाइबल समाएर म यो धर्मको रक्षा गर्छु भन्छ। यहाँ चाहिँ धर्म रक्षा निरपेक्ष, धर्मप्रति आस्था वितृष्णा फैला, यी जम्मै कम्युनिस्टका झोले। कम्युनिस्ट भनेको एमाले भनेको त टोटल एनजिओ पार्टी हो, एनजिओबाट सञ्चालन भएको। अब यसका धेरै मान्छे एनजिओमा संलग्न थिए। त्यसैले यो चाहिँ के हो भने बल्ल ठेगान मान्छेले यो जम्मै प्रकट भयो। हामीले त पहिलेदेखि नै बोलेका थियौँ। अब देशै चल्दैन। अब हेर्नुहोस् है, यो एनजिओ बन्द भएपछि
होइन कि अनि युएसएड मार्फत देश चलिरहेको थियो र?
अहिले कसले चलाएको थियो त्यसो त? मदन घिसिङ हरिवंश युएसएबाट पैसा खाने, धर्मप्रति वितृष्णा फैलाने प्रोजेक्ट हुने, यहाँ लाखौँ पैसा खाएर प्रोजेक्टमा काम गर्ने। अहिले मात्रै नेपालमा 5-7 हजार बेरोजगार भइसके अरे युएसआइडीको पैसा खाने, उता पनि बेरोजगार भए। त्यसैले यो पनि के हो भने यो हाम्रो यो देश सिद्ध्याउने खेल अन्तर्गत यो काम भएको। अहिले जुन चर्चा आइरहेको छ कसले खाए, यो टोटल चाहिँ अनुसन्धान गर्नुपर्छ यो पैसा। मदन भण्डारी यत्रो महान भन्दै नि, त्यसका पालादेखि पैसा खाएको रहेछ नि त, आएको रहेछ नि त। अनि हाम्रा नेता के कसले चलाएको रहेछ त यो व्यवस्था? त्यसैले अहिले जुन चर्चामा आएर अमेरिकाले पनि अनुसन्धान गर्नुपर्छ, नेपालले पनि अनुसन्धान गर्नुपर्छ, कहाँ कहाँबाट के प्रयोजनको लागि कति पैसा आएर कसले खायो।
होइन, गैर सरकारी संस्थाहरूमाथि अनुगमन थाल्ने भन्ने खालको कुराहरू आयो।
त्यो त अनुगमन त यो बेकुफ बनाउने हो, यिनीहरूकै छन्। त्यो जनस्तरबाट त्यो अनुगमन हुनुपर्छ। नेपालमा विदेशी सहायता हार्डवेयर बाहेक सफ्टवेयरमा लिनै हुँदैन। यो देश बिगार्ने, धर्म बिगार्ने, संस्कृति बिगार्ने, परिवार बिगार्ने पैसा हो यो। भयो त सिङ्गापुर भयो त यत्रो पैसा आउँदो रहेछ, स्विजरल्यान्ड भयो जताबाट आयो त्यतै जान्छन् पैसा। त्यसैले यो जुन अहिले युएसआइडी, अब बेलायतको यो डिफिट भन्ने छ एउटा, त्यसपछि नर्वेवाला छ एउटा, अनि अर्को स्विडेनवाला छ। यी 4-5वटा देश नेपाल बिगार्ने देश हुन्।
स्विडेन, डेनमार्क लगायतले
नर्वे अनि बेलायत डिफिट।
होइन, नर्वेको एकजना पूर्व मन्त्रीले त भनिसक्नुभयो त उहाँ
ओ माओवादी र अमेरिकन राजदूतलाई कुरो गराउँदो रहेछ ऊ नर्वेको देश। कसले ल्याएको रहेछ माओवादी? देखिहाल्नुभयो। हेर्दा चाहिँ अमेरिकन एम्बेसीमा आगो लाउने, अमेरिकन साम्राज्यवाद भन्ने, त्यही साम्राज्यवादको चाकडी गर्ने,
भारतीय विस्तारवाद भन्छ है।
अमेरिका भारतीय विस्तारवादको हतियार, अमेरिकन साम्राज्यवादका पैसा।
होइन, अब सुध्रेर क्या त प्रचण्ड, अब चाहिँ
सुध्री गयो, सुध्री गयो। त्यो यो
फरक विद्रोह गर्ने रे, अब फरक।
12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखो, निस्किँदा बाङ्गाका बाङ्गै।
प्रचण्ड त्यस्तै हो नि।
प्रचण्ड सुध्रिनु भन्नु र कुकुरको पुच्छर सिधा हुन्छु भन्नु एउटै हो।
होइन, अलिअलि ती काङ्ग्रेस एमालेसँग मिल्दाखेरि कता कता जिउमा धुलो लाग्यो, अब टकटक्याएको रे।
दुहोला टक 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 हुने अनि संसदीय व्यवस्था जरैदेखि उखेलौँ, कुकुरको टाउको राखे, खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। अहिले पनि रोल्पा रुकुमतिर त्यो तुल उसमै भित्तामा लेखेको, ढुङ्गा लेखेको तपाईँ भेट्न सक्नुहुन्छ। अहिले त्यही संसदीय व्यवस्था 17,000 मारेको संसदीय व्यवस्था विरुद्धमा होइन। अनि सच्चियो, यो जनतालाई फेरि भ्रम पार्ने खेल हो।
अर्को एउटा ठुलो विद्रोहको आवश्यकता महसुस भइरहेछ मलाई भन्दै हुनुहुन्छ है प्रचण्ड।
विद्रोह चाहिँ भ्रष्टाचार गर्न हामी सुरक्षित हुनु पर्यो। हामीहरूलाई कसैले मुद्दा लाउनु भएन, हामीहरूले निष्टङ्क पैसा खान पाउनुपर्छ, जनतालाई मुखमा पट्टी बाँधिदिनुपर्छ, त्यसैको विद्रोह। अब विद्रोह त्यसलाई नि त कसले पैसा दिन्छ? अमेरिकनले दिन्छ कि? अब एउटा विद्रोह चाहिँ छ अरे यसमा। प्रचण्ड, रवि लामिछाने र बालेन मिलेर बङ्गलादेशको केही मोडलको काम नेपालमा हुँदैछ।
कस्तो मोडल
बङ्गलादेश मोडल, संविधान राख्ने चाहिँ तपाईँको सरकार फ्याँक्ने, त्यस्तो मोडलको केही काम हुँदैछ भन्ने म सुन्दैछु। बालेन र रवि लामिछाने भेटिए अरे, अहिले गाडीका पछाडि बालेन र रवि लामिछानेको फोटो टाँसिया देखिन्छ।
भनेको रवि लामिछानेले बालेन भेटे?
भेटे भन्छन्, नभए फोटो कसले टाँग्यो त तुल? गाडीका पछाडि फ्ल्यासबोर्ड रवि लामिछाने र बालेनको छ त कसैले त पैसा खर्च गरौँ, त्यहाँ पनि नेपाली पैसाको त भएको होइन।
अनि यी एकै एकै ड्याङ्गा मुला हुन् कि होइन नि? अब त सहकारी त देखिहाल्नुभयो, मुख्य मान्छे तारिकमा, उसको सहायक मान्छे थुनामा।
बडो अचम्म हुँदो रहेछ नि यो केस पनि।
अचम्म भयो त। अब
बालेनसँगले रवि लामिछाने भेटे होला नि र भने
भेटे भन्ने सुन्छु, त्यो अघि मैले भनेको मोडलमा, विद्रोहको मोडलमा त्यही प्रचण्ड हुन्छ यसको नेता,
सर्वमान्य रूपमा प्रचण्डलाई अगाडि सारेर विद्रोह गर्ने भन्ने
सारिहाल्छ नि, जे पनि गर्न सक्ने मान्छे त प्रचण्डै हो,
होइन। म सुध्रिएँ, अब तल जनतासँग जानु पर्यो।
सुध्रिको। अनि त्यहाँबाट बेकुफ बनाउनु पऱ्यो जनतालाई, फेरि ठग्नु पऱ्यो। उसकी छोरीको बिचरा खाना नपाएर टाट परेकी होली, यत्रो दिन भयो सरकार छैन, व्यापारी पनि त एकदम भट्टा बसेको छ व्यापारीको पनि। त्यसैले यो गोरु ब्याउनु र प्रचण्ड सुध्रिनु एउटै हो। न गोरु ब्याउँछ न प्रचण्ड, यो व्यवस्थै सुध्रिँदैन।
अनि
व्यवस्थाको साधन खराब भएपछि राम्रो मान्छे पनि यो व्यवस्थाको समर्थ भएपछि नराम्रो हुन्छ।
हो, अब यसैमा के कुराहरू भयो भने अब प्रचण्डले एउटा नयाँ युवाहरूको चरम असन्तुष्टि, युवाहरूको निराशा सम्बोधन गर्ने गरेर एउटा ठुलो फरक खालको विद्रोह,
त्यही विद्रोह भनिहाल्यो नि त, बङ्गलादेशको विद्रोह दिएको होला नि पैसा, अनि युक्रेन जस्तो युद्ध,
ए कसले साथ दिन्छ त्यति बेला
जेलेन्स्की किन दिएनन् त? अहिले दिएनन्, अपराधीलाई साथ दिए, सुतिया ठाउँमा टाउको काट्नेलाई दिए, 17,000 मार्नेलाई दिए, ललिता निवास खानेलाई दिए, गिरिबन्धु खानेलाई दिए, अनि दिएनन् त साथ। नेपाली जनताले त अपराधी भएपछि बडा महान नेता, त्यो चाहिँ त्यो मात्रै बडा पक्का नेता हुन्छ कि महाकाली बेच्नुपर्छ कि एमसिसी पास गर्नुपर्छ, त्यस्तै त्यस्ता मान्छे संसदमा छन्। अनि कोदो रोपेर धान फल्छ, रोप्ने बेला जनता अपराध रोप्ने।
हो। अब यही जनता पनि कस्तो अचम्म भने नि, अब राजा पोखरातिर गएको बेलामा त्यहाँ चाहिँ गएर जोड जोडले चिच्याएर भन्छन् राजा आऊ देश बचाऊ भन्छन्। रवि लामिछानेलाई हिरासतमा राख्ने खबरदार, बरु हाम्रो लाल पूर्जा के चेक लिएर आइदिउँ, यी खालका तर्क गर्छन्, त्यहाँ पनि पुगिरहेका हुन्छन्। अनि अरू दलका नेताहरू जाँदाखेरि पनि पछि पछि हुन्छन्। के हो जनताको खास?
अब जनताका त के हो भने जसले राम्रो गरिदिन्छ भन्छ त्यही पछाडि लाग्छ। अब अहिले राजाको पछाडि बढी भिड म देखिरहेको छु।
किन राजा जसको पावर छैन, जसको हैसियत छैन, आजको दिनमा नागरिक राजामा पुगेका छन्, उनीसँग के अपेक्षा
खै त हेर्नुहोस् त कति कति लाइन बसेर जय जयकार गरेर 4 घन्टा लाइन बसेर।
हो? राजासँग किन यो खालको आकर्षण?
अब त्यो चाहिँ ती जनतालाई सोध्ने। अब जनता पनि आजित भए यो 12 बुँदेबाट हुँदैन, यो देशै नरहने हो, बरु तिमी राजा आऊ न, हामीहरूलाई संरक्षकत्व गर, यी भ्रष्टाचारीलाई कारबाही गरिदेऊ भनेर जनताको सहारा।
अनि यी जनता पनि अब त्यस्तो हो भनेदेखि त ऊ वैधानिक तौरबाटै हामी राज संस्था ल्याइदिन्छौँ भन्ने राप्रपा छ। उतापट्टि यो अब सङ्घीय संरचना जनतालाई भारी भएको हो साँच्चै भनेदेखि चित्रबहादुर केसी छ, मत दिनु नि उनीहरूको क्यान्डिडेटलाई।
चित्रबहादुर छ। अनि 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 यही गण के अरे धर्म यो सङ्घीयता विरोध गर्ने, सङ्घीयताकै मन्त्री खाने, यी कथनी र करनी नमिल्ने हुन्। राप्रपाले राजा ल्याउँछ र हिन्दू ल्याउँछु भन्नु र गोरु ब्याउँछु भन्नु एउटै हो। हिजो कमल थापाले
राप्रपा पनि यो सङ्घीयताको विरोध गर्छन् प्रदेशतिर पायो भने
त्यतै केन्द्रैमा खाइदिन्छ,
केन्द्रमै।
मन्त्री खाएको हो नि त, मर्ने बेला हरियो काँक्रो भनेर उप प्रधानमन्त्री खाइदियो।
गल्ती भयो अरे, आत्मालोचना छ।
अनि कमल थापा पनि धर्मनिरपेक्ष सङ्घीयता र गणतन्त्रको विरोध गर्ने, हिन्दू धर्मको ल्याउने, त्यही सङ्घीयता कार्यान्वयन गर्ने मन्त्रालयमा जाहेर खान्छ। अनि अमेरिका पुगेर उत्कृष्ट संविधान बनायौँ हामीहरूले, योभन्दा राम्रो संविधान हुनै सक्दैन भन्छ। पार्टी कार्यालयमा जान्छ, उनका कार्यकर्तालाई संविधान हुँदैन, धर्मनिरपेक्ष भएन, सङ्घीयता भएन, गणतन्त्र भएन भन्छ, भाषण गर्छ। मन्त्रालयमा आउँछ खट्ट एकदम गजबको राम्रो संविधान। यस्ता मान्छे हामीले नेता बनाएका छौँ। अनि रवि यो राप्रपाको पनि खेल त्यही हो।
खैर अब त्यो अनि यो अध्यादेशहरू चाहिँ अब जुन हिसाबले अहिले लिङ्गरिङ चलिरहेको छ, उपेन्द्र यादवले साथ दिएनन् भने के हुन्छ? किनभने उपेन्द्र यादवको पार्टी जसपा नेपालले के निर्णय गरेछ भने भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गरेछ उसको संसदीय दलको बैठकले।
हो।
अब के हुन्छ?
अब के उनीहरूले यो 60 दिनभित्र माइनस गर्नुपर्छ, आउट मतलब यो अध्यादेश खारिज गर्नुपर्छ, प्रतिस्थापन विधेयक ल्याएर पनि त पास हुँदैन नि त फेरि।
आउट, प्रतिस्थापन विधेयक ल्याएर
60 दिन संसद बसेको 60 दिनमा यो अध्यादेशको लाइफ सिद्धियो, पासै गर्नु परेन। कि चाहिँ तपाईँको यो के यादव अरे उपेन्द्र यादवलाई प्रदेशको पनि मन्त्री चाहियो, मुख्यमन्त्री, यहाँ उप प्रधानमन्त्री चाहियो, त्यसमा स्वास्थ्य चाहियो फेरि, त्यो दिएर किन्नु पर्यो।
हो
यो संसदीय व्यवस्था भनेको यस्तै न अपराधीलाई सत्तामा ल्याउने व्यवस्था हो यो। अब दुई तिहाईको सरकार, यस्तो शक्तिशाली सरकार भन्थे एउटा अध्यादेश पास गर्न सक्दैन सरकार, मन्त्री र तपाईँको चाहिँ मुख्यमन्त्री दिनुपर्छ। यो त दलाल पुँजीवाद भयो। उपेन्द्रले पनि दलाली गर्न थाले। अब केपी शर्मा ओलीले दिन्छ, अब के गर्नु उसलाई, अब बाध्यताको उपज। अनि संविधान काम लागेछ त। दुई तिहाईको सरकारले राष्ट्रिय सभामा अध्यादेश पास गर्नलाई मन्त्री दिनुपर्छ। यो त देखाउने मात्रै मन्त्रीभित्र अन्डर टेबल कति छ, कति अरबौँ या होला पैसा, कतिजना ठेकदार छ। त्यसैले प्रणाली काम लागेन भन्दै मैले त्यसै भने होइन। दुई तिहाईको सरकारमा राष्ट्रिय सभामा सरकारले अध्यादेश पास गर्न सक्दैन, अनि काम लाग्यो यो व्यवस्था। त्यही भने होइन नि मैले। अहिले त बुझ्यो होला नि केपी शर्मा ओलीले पनि कस्तो संविधान बनाएको छौँ यो।
त्यही भएर डराएर अहिलेसम्म
बेर अहिले लाँदै लाँदैन नि, कि मन्त्री दिनु पऱ्यो कि करोडौँ पैसा दिनु पऱ्यो।
टेबल नगरेको त्यही भएर हो। अब यदि उपेन्द्र यादवको पार्टीले समर्थन गरेन र त्यो एक सिट नपुग्दाखेरि उसको पारित हुँदैन भने यो अध्यादेश मार्फत बनेका काम कारवाही चाहिँ के हुन्छन् त अब?
60 दिनसम्म वैध हुन्छन्, 60 दिनका भोलिपल्ट जिरो भयो।
ए अनि यो बिचमा अब लाल पूर्जा साल पूर्जा बाँडियो भने
लाल पूर्जा पायो भने भयो, अब गए त के अदालतले बोल्नु पऱ्यो,
त्यहाँ भूमि सम्बन्धी विधेयकले त भट्टाभट दिने भनौँ, अनि यो 60 दिनमा सुई सुई काम गरेर बाँडिदिने
भटाभट दिने भनौँ। भइगयो त त्यही त, विकास गर्न हतार भएर ऐन ल्याएको भन्छ नि।
हुटुटी।
झोलेलाई जग्गा दिनु पऱ्यो, किन भोट लिँदा तँलाई जग्गा दिन्छु भनेको छ। अब तपाईँको चाहिँ जङ्गल आरक्षण गर्नु पऱ्यो, आरक्षणमा पनि अब लगेर बढाउनु पऱ्यो झोलेलाई, काङ्ग्रेसका झोले पनि झन् खान नपाएका, अनि ती झोलेलाई जग्गा दिएन भनेदेखि त भोट हाल्दैनन्। अनि झोलेलाई भोटका लागि जग्गा दिएर सरकारी सम्पत्ति राष्ट्रको सम्पत्ति दिएर पार्टीका कार्यकर्ता खुसी बनाउने खेल हो यो। अब काङ्ग्रेसले के गर्छ त्यही जानुहोस्, माओवादी पनि त्यही धन्दा गर्छ, त्यो बाहिर बाहिर विरोध गर्छ, तर असलमा माओवादीले त पासै गर्छ भोलि। र यो पास भएन, पेस गरौँ, पास भएन भने चाहिँ सरकार अल्पमतमा रहेछ है, अब तिमीले राज्य छोड्नुपर्छ, तिमीले एउटा विधेयक त पास गर्न सक्दैनौ, तिमी त अल्पमतमा भयो भनेर जनदबाब बढ्छ।
अनि त्यति बेला अहिले विरोध गरेकाहरू जो छन् लुरुक्क परेर अब खास गरी सत्ता घटकमा भएकाहरूले त सर्लक्कै समर्थन दिएला नि, बाहिर मात्र
गोलान तर दिए पनि त अप्पर हाउसमा त उपेन्द्र यादवका 3 जना नभए त पुग्दो रहेछ। अनि अब उसको दसैँ आयो उपेन्द्र यादवलाई, अब राम्रो मन्त्री खाने पैसा खाने कि जे जे खाए पनि भइगयो।
मन्त्री खाने कि उप प्रधानमन्त्री खाने कि
त्यसैले यो प्रणाली त्यसै काम लागेन भने होइन। अप्पर हाउस हेर्नुहोस् त, यो ऐनमा कहाँ कहाँ के के डिबेट छ त्यो पनि हेर्दैन। व्यक्तिलाई संस्थालाई मात्रै अनुमति, प्लेटफर्मको अनुमति भनेको छ, तल सजाय चाहिँ सब व्यक्तिलाई गर्छ, संस्थालाई छैन। यस्तो चाहिँ तपाईँको ऐनको ड्राफ्ट छ। ऐनमा माथि दफामा चाहिँ व्यक्तिले यो प्लेटफर्म सञ्चालन गर्न अनुमति पाउँदैन, संस्था मात्रै छ। तल चाहिँ व्यक्तिलाई सजाय छ।
होइन। यसमा त कम्तीमा त्यति भएछ। ऊ नियमावली बनाउँदाखेरि मन्त्रीले श्री पाँचको सरकार लेख्दा त भएछ,
भयो। अब सङ्केत दिएको होला अब आउने भयो भनेर पछिको लागि।
ए पछिको लागि।
अनि भोलि जाएर राजा औ मैले पहिले नै श्रीमान सरकार लेखेँ, ल मलाई मन्त्री चाहियो भन्छ, त्यही कुदिहाल्छ फेरि, अनि पाउँछ त्यसैले फेरि। यो त त्यस्तै देश हो।
अनि भने पछाडि राजाको पनि अब अहिले यी जुन हिसाबले लागेका छन् ती पनि केही स्वार्थपूर्तिका लागि हो।
त्यो त के हो नै, यो चाहिँ बाबाजी हुनलाई राजनीति गरे र माल कमाउनै हो नि। काङ्ग्रेस भएर कमाउने कि कम्युनिस्ट भएर बनाउने कि माओवादी भएर कमाउने कि राजावादी भएर कमाउने त्यो त पैसैको लागि हो। देश र जनतालाई कसले काम गरेको छ भन्नु त? छ कोही मान्छे भेट्नुभएको छ तपाईँले? आफ्नै लागि गर्छ। त्यसैले यो राष्ट्रिय सभामा यो जुन विधेयक अध्यादेश भन्नुहोस् न भूमि सम्बन्धी, यो ऐन पास गर्न नसक्नु यो संविधानको पूर्ण रूपमा असफलता हो। कस्तो बनाएको छौँ हामी? दुई तिहाईको सरकार छ, अध्यादेश पास हुँदैन, मन्त्री बलि दिनुपर्छ, प्रदेशको सङ्घीयता त्यहीँका जनताले निर्णय गर्छन् भने अनि केपी शर्मा ओलीले हुकुम दिनुपर्छ। त्यसैले यो संविधानै काम नलाग्ने कुरो चाहिँ यही घटनाक्रमले पनि देखायो।
संविधानमाथि नै प्रश्न खडा गर्नुपर्ने भयो।
भयो त, अब भयो त, सिङ्गापुर भएको भए त प्रश्न खडा गर्नु थिएन।
होइन, यो संविधानमाथि प्रश्न भन्नुहुन्छ यो व्यवस्थाभित्रका कुरोमा। प्रधानमन्त्रीको एउटा अभिव्यक्ति छ, सुन तस्करले ओए भन्छ अरे पुलिसलाई। यहाँ ठमेलतिर एउटा जुन दृश्य आयो नि, विद्यार्थी नेताले पुलिसलाई भकुर्नु भकरेको।
अब त उनीहरूले त हिजो 17,000 भगिरहेको त उनीहरू पुलिस कुन ठुलो कुरो, हिजो मारे होइन र पुलिस, त्यही छ नि त अहिले सत्तामा, के ठुलो कुरो भयो?
अनि सत्ताले चाहिँ अनि त्यही त यो प्रहरी अथवा राज्यका यी संरचना चाहिँ एउटा विद्यार्थी नेताले थर्काउँदा नि थर्किने रहेछन्।
अधिकार हो त पुलिस मार्नु त, थर्किहाल्ने त, त्यसै राज्य कमजोर छ नि त। एउटा सामान्य केटाले, नेविजङको केटाले भनौँ, अखिलका केटाले भने पुलिस तुरतुर जाहिर जान्छ। अहिले अब यो प्रहरी ऐन पनि त्यस्तै ल्याएको छ अरे, सब सिडिओ अन्तर्गत राख्नुपर्ने, नभए त्यसो जाहिर जाने। सो विरोध गरे के गर्नुहुन्छ त?
पूर्व प्रहरी अधिकारीहरूले त विरोध गरेका रहेछन्।
विरोध गरेर विरोधबाट त केही हुँदैन। त्यसैले सडकमा आउनुपर्छ, सडकमा एजेन्डा सहित आउनुपर्छ, अनि मात्रै काम लाग्छ।
त्यो एजेन्डा सहितको कुरोमा यहाँले पटक पटक भन्नुभएको, सडकमा आउनुपर्छ पनि यहाँको भनाइ पहिल्यैदेखि आएको। जनता चाहिँ जब मेन टाइम हो त्यो टाइममा चाहिँ सडकमा आएको जस्तो देखिँदैन।
आउँछन्, बेला आउँछ, पर्खिनुहोस् न, हतार गर्नु हुँदैन। बुझ्दै छ नि त जनता, भ्रम सिर्जना गर्छन्, गाउँदेखि लिएर केन्द्रसम्म झोले छन्, गलत सूचना दिन्छौँ, तँलाई जग्गा दिन्छौँ, पैसा दिन्छौँ, वृद्ध भत्ता दिउँ, हाम्रो विरुद्धमा नगर भन्छन्, तर्साउँछन्। कतिले त चुनावमा एमालेलाई भोट हालिस् भने तेरो वृद्ध भत्ता काटिन्छ भन्दा रहेछन्। यहाँ त डरै डरबाट चाहिँ सृष्टि हुने कुरा छ नि। तर अब अलिकति जनता चाहिँ जागरुक भइरहेका छन्।
त्यही त, अब त्यही जागरुक भएको परिणाम हो त त्यो दिल्ली विधानसभा चुनावको नतिजा।
अब त्यही हो त, जागरुक भएन नि त। केजरीवालको झुटको त छुट्यो, अब यहाँ स्वतन्त्र पार्टीको आउँछ, त्यहाँ रक्सीकाण्ड लाग्यो, यहाँ एउटै खेल हो, त्यहाँ कुचो लिएर आएछ आफै बजाउँदो रहेछ।
ए स्वतन्त्र र केजरीवाल एउटै हो।
अब यहाँ सब नापा डाँडी भाँच्ने भ्रष्टाचारले भनौँ आफैले सहकारीको ज्याम पार्दो रहेछ। अनि गर्नुहुन्छ कि जीबी राई खोइ त कसैले बोल्छ अहिले संसदमा, राप्रपाले पनि बोल्छ, जीबी राईलाई ले भनेर कसैले भन्छ, दुनु गाई। अनि हाई हाई रवि दाई भनेर हामी झोले हिँडेका छौँ, के गर्नुहुन्छ? जब नेपाली जनतै गलत बाटो जान्छ, तपाईँ ठिक बाटो हिँड्नु भने गलत बाटो हिँडेर गन्तव्यमा पुग्नुहुन्छ। सहकारी पैसा खाने कहाँको त त्यो जनताको पैसा, तै पनि हाम्रो नेपाली जनता बुझ्न तयार छैन।
रवि लामिछाने विरुद्ध उच्च वकिलको कार्यालय चाहिँ अब गएको छ। के अब उनले पनि छवि जस्तै जेलमै बस्नुपर्ने परिस्थिति हुन सक्छ?
अब भन्न सक्दैन। अब अहिले हेरौँ न त अदालतले के गर्दो रहेछ। अब मुख्य मान्छे तारिकमा उही उही भन्नु फेरि ललिता निवास वाइट बडी, मन्त्री सफाइ, सचिव कर्मचारी पर्ने, रवि लामिछाने उप प्रधानमन्त्री ऊ थुना नपर्ने, बिचरा पुलिसको एआइजी रहेछ, अब त्यो थुनामा पऱ्यो, राम्रै भयो त्यसलाई पनि।
कर्मचारी जेल।
तिनटै फेरि छवि रवि र जीवी, भगवान्ले पठाउँदैखेरि मिलाएर पठाइदिएर रहेछ, नाम राख्दैखेरि पण्डितजीले छवि रवि र जीवी सिङ्गापुर हुने, कस्ता राम्रा मान्छे, यस्तो यो कस्तो व्यवस्था। अपराधी बाहेक कसैले केही हुँदै हुँदैन यहाँ देशमा। जनताको मूल्याङ्कनको आधार अपराधी, अपराधीबाट योग्यता छानेपछि कोदो रोपेपछि धान फल्छ त? फल्दैन। नेपाली जनता कोदो रोपेर धान फलाउने मान्छेलाई, मलाई कोदो रोपेर धान फल्दैन।
त्यही त अहिले अब त्यही कोदोभित्र धानको कुनै बिरुवा उम्रिन्छ कि भनेर राजा यो ठाउँ ठाउँमा गएको त्यही भएर हो।
अब कोसिस गर्दैछन् उनी, तर अब नेपाली जनताले साथ दिनु पऱ्यो नि त।
अनि यो खालको कोसिसले हुन्छ कि अलिकति बुलन्द खालको कोसिस चाहियो?
त्यो होला नि त, बिस्तारो होला नि त।
मिति नै तोकेर डाक्टर जगमान गुरुङ आफै सडकमा खटिरहेका छन्।
छन् त, ठिक छ त, गरौँ न त, भन्न त पाइयो नि। हिजो कमल थापाले ल्यायो, अहिले लिङ्देनले ल्याउँदैछ। जगमानजीले के हो त्यसैले अब के हो त उहाँको पनि कुरो जनतालाई त भन्नुपर्छ।
यति सालभित्र यो समयभित्र यी भन्दै अनि
भन्छन् उनी त, अब भन्छन् ठुलो गुरु ज्योतिषी पनि हुनु नि। 1200को कति पोखरा त स्वागत समिति भनेछ। त्यसैले अब भने अब त्यत्रो ठुलो मान्छे डाक्टर एकाडेमीको भाइस उप भिसी
चान्सलर हो,
होला नि त, त्यही त बोलेन होला उनले पनि,
केही सिग्नल सूचना पारै हो।
होला, हुनसक्छ। अब
यहाँलाई चाहिँ अब अन्तिममा पनि छौँ, केही सिग्नल सूचना छ कि छैन नेपालमा?
मलाई चाहिँ केही पनि छैन।
त्यसो भए त सम्भावना पनि छैन होला नि त।
मलाई एउटा सूचना के छ भने जनता सडकमा नआइकन केही हुँदैन।
अनि यी जनता जो सडक आउने ती पार्टीका होलान्, जो नआउने ती विदेशमा होलान्, कसरी
ती पार्टीका पनि निस्किन्छन्, किन हिजो त्यत्रो पञ्चायत थियो, जाँदाखेरि एउटा पञ्च बेला पऱ्यो, ती त स्वार्थका लागि तपाईँको पार्टीमा लागेका। अब राजा आउने भयो भने एकदम लामा लामा दौरा सुरुवाल लाएर आइहाल्छन् नि मान्छे, तिनीहरू नै जान्छन्, किनभने त्यो त कान्छी हुन्छन्।
सबभन्दा पहिला ती नै दौडिन्छन्
अझै ठिक हुँदा कहाँ छ कहाँ छ भागै छैन, स्वार्थ त कान्छीसँग न छ। ती चाहिँ कान्छी। पोखरामा पनि अस्ति आएको थियो 20-30 जनै मान्छे एमाले काङ्ग्रेसका मान्छे रमितेर नआएका थिए अरे। लाइनमा चाहिँ बसेन अरे, बाहिर बसेर हेरे अरे।
स्वागतका लागि कि लाइन लामबद्ध बनेरै यी राजनीतिक दलका नेता पनि लागिपरे त्यहाँ।
लामो त बनेन होला, बने लागे अरू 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 कोही लागे होला। अहिले जिल्ला स्तरको नेता चाहिँ रमितेर्नमा आएको थियो अरे।
के कति मान्छे आउँदा रहेछन् को को भनेर चियो चर्चा हो कि
को को आउँदा रहेछन् भनेर अब उनकै पार्टीका आयो भने निकाल्नु पऱ्यो, विभिन्नलाई निकाल्दैछ नि अहिले,
एकपछि अर्कोतिर लाग्यो कि निकालिहाल्ने।
ल निकालिहाल्यो। त्यसैले अब त्यो त देखिँदैछ। अब ऊ भीम रावललाई का पार्टी पछाडि लाग्ने मान्छे त केपी शर्मा ओलीले निकाल्दैछन्, कता भयो बुढो भइसक्यो भने आफूलाई थाहा छैन।
जे होस् यो देश एउटा ठुलो खालको डाँडा कटिरहेका छन्। यो देश अब प्रचण्डले भनेको त खण्डन गरिदिइहाल्नुभयो, एउटा ठुलो अर्को परिवर्तनको लागि तयार हुँदै गरेको परिस्थिति हो।
कुनै दुइटै बाटोमा एउटा यो व्यवस्था फ्याँक्ने, एउटा यो व्यवस्था राख्ने, दुइटै खालको देख्छु म। अब कसलाई विदेशीले चाहिँ तपाईँको पावर हाउसबाट बिजुली आउँछ, त्यही बिजुलीले काम गर्छ। फेरि त्यो बिजुली बेगर त तपाईँको केही पनि चल्दैन।
दिल्लीबाट आउनु पर्यो पावर,
अब कि दिल्लीबाट आउनु पऱ्यो, डिसीबाट आउनु पऱ्यो कि वासिङटनबाट।
अनि बेजिङतिरबाट नि
बेजिङतिर त त्यति सजिलो आउँदा आउला जस्तो लाग्दैन, आउनु छ।
हिमाल पहाड छ अलिकति।
अब त्यो त बाटो पनि अप्ठ्यारो छ। त्यसैले हामी त जम्मै भाडाका चिज मात्रै भयौँ, कि अमेरिकनको पैसा खाने कि भारतको खाने कि चाइनाको खाने, भाडाका टट्टु। अनि पैसा त स्वार्थ बेगर त दिँदैन विदेशीले, उसको भेस्टेड स्वार्थ छ।
बालकृष्ण सर यस
अनि त्यसमा हामी दलदलमा फस्छौँ। यो कुरो जनताले बुझ्ने, प्रश्न उठाउने, विरोध गर्ने, बोल्न पाइन्छ। जम्मैले 2 करोडले बोल्न थाल्यो भने अनि मात्रै कुरो आउँछ।
बालकृष्ण सर समय र संवादका लागि यहाँलाई धन्यवाद।
ल धन्यवाद, नमस्कार।